ए कति पढाएछस् तैँले?
अरे पढे हरे, हामी त बनारसबाट ज्योतिष शास्त्रमा पिएचडी गरेको मान्छे छु।
ए ज्योतिष शास्त्रमा पिएचडी गरे?
हजुर हजुर,
ज्योतिष शास्त्रको प्रश्न सोध्यो भने भन्न सकिन्छ।
तर पिएचडी गरेको छु बनारसबाट। हजुर,
ल, ज्योतिष शास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
भगवान रामचन्द्रको पिताको नाम दशरथ, 11 रथ, उहाँको जति जति वंश चाहिन्छ बढाउँदै लाग्यो, 12 रथ, 13 रथ, 14 रथ, माथि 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 माथि।
दशरथको पिताको नाम? यस्तो। अनि अर्को के, इङ्ग्लिसमा के गरे अरे?
यो तपाईँको रक्सलबाट इङ्ग्लिस र हिसाबमा त डबल डिग्री गरेको छु।
इङ्ग्लिसमा?
त्यस्तो सिटिजनवाला मान्छे छु भने।
ए इङ्ग्लिस आउँछ?
तेरिका बडा मजाले आउँछ कि
ल यहाँ पत्ता लगाउँ है त।
तेरिका बोलाउनु।
इङ्ग्लिसमा आमालाई के भन्छ?
आमालाई के भन्छ? मम भन्छ, मम।
अनि सानी आमालाई,
मिनिमम, म्याक्सिमम,
ठुली आमालाई, सौतिनी आमालाई?
ट्याक्सीमम। त्यो ट्याक्सीमा आउँछ हजुर, त्यही भएर ट्याक्सीमम।
तैँले भन्दा मैले धेरै पढाएको छु।
तपाईँले के पढ्नुभएछ?
विज्ञान त मैले खरर।
विज्ञान। है, विज्ञान पढेको मान्छे साइन्टिस्ट हुन्छ, तपाईँले विज्ञान पढ्नुभएछ?
विज्ञान विज्ञान विज्ञान।
विज्ञान पढेको हो कि होइन, जसरी हामीलाई चेक गर्नुभयो त्यस्तै गरी तपाईँलाई विज्ञान पढेको हो कि होइन एउटा सानो प्रश्न सोधेर तपाईँलाई झलास बनाइदिउँ।
ल ल ल ल ल ल ल।
ल, सानो प्रश्न विज्ञानको, गुरुत्वाकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ त्यो?
अरे बाफ्रे, यो त नेपालको अचम्मको पढाइ छ यार। विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ।
अरे
63 सालमा गाई जात्रा कार्यक्रम एकाडेमी र सभागृहमा भइरहेको थियो। अनि हामी एकाडेमीमा अटेका थिएनौँ। त्यतिखेरसम्म शिव र मेरो चिनजान मात्रै हो, दाजुभाइ साथीभाइ चाहिँ थियौँ। अनि हाम्रो दमन रुपाखेतीले चाहिँ यसपालि गाई जात्रा शिवशङ्कर र तपाईँ भएर गर्नु न है, जोडी भएर गर्नु भनेर शिव दमनजीले भन्नुभयो। अनि हुन्छ भनेर गऱ्यौँ। पहिलो साल नै हामीले एउटा असाध्यै राम्रो प्रहसन गऱ्यौँ। त्यहाँदेखि हामी जोडी बाँधिएको आजसम्म बाँधिएका छौँ र भविष्यमा पनि जोडी नै रहेर
सँगै प्रदर्शन गर्नुभयो, पहिलो प्रदर्शन कस्तो थियो, के नामले थियो?
पहिलो प्रश्न चाहिँ हाम्रो 2066 सालमा राष्ट्रिय सभागृहमा मञ्चन गरिएको थियो। त्यो प्रसङ्गको नाम मेरो देश मेरो बुद्ध भन्ने प्रहसन, जुन प्रहसन आज पनि हामी महोत्सव उत्सवमा देखाइरहेका छौँ, आज 8 वर्षको अन्तरालमा पनि। जुन प्रहसनले चाहिँ एउटा राष्ट्रप्रेम पनि बोकेको छ, जुन प्रहसनले चाहिँ भगवान बुद्धको जन्मस्थानको बारेमा विवादित भनाइ जुन बेला बेलामा छिमेकी राष्ट्र भारतले भन्ने गर्छ, त्यसको लागि चाहिँ एउटा च्यालेन्जको रूपमा पनि यो प्रहसन बनेको थियो र अति नै दर्शकहरूले मन पराउनु भयो। र यसलाई चाहिँ हामीले मफुसल बाहिर चाहिँ पहिलोचोटि सुर्खेत मध्यपश्चिमाञ्चल महोत्सवमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवजीले उद्घाटन गर्नुभएको कार्यक्रममा स्वयं राष्ट्रपतिज्यूकै उपस्थितिमा हामीले यो प्रहसन देखायौँ र धेरै आयोजकहरू रुनुभयो त्यो प्रहसन हेरेर।
ए
तपाईँहरूले हामीलाई सुरुमा यति हँसाउनु भयो, यति हँसाउनु भयो, यति हँसाउनु भयो, लास्टमा हामीलाई रुवाइदिनु भयो भनेपछि
त्यसो भन्दै पारिश्रमिक दिनुभएको खाम दिनुभएको
पारिश्रमिक दिन आउनु भएको थियो हामीलाई क्या, त्यो अहिले पनि याद छ। र अनि त्यो प्रहसन हाम्रो त्यो प्रहसनबाट यति चर्चा भयो, यति चर्चा भयो कि त्यो 66 साल, 67 साल, 68 साल लगभग लगभग अहिलेसम्म पनि हामी वर्षको केही नै पनि 70-80 ठाउँमा स्टेज प्रोग्राम गर्छौँ, मेची महाकाली देश विदेश गएर होइन। अनि त्यसपछि हामीले अर्को साल फेरि एउटा डाक्टर छोयो कि गयो भन्ने प्रहसन निकाल्यौँ।
ए
त्यो पनि एउटा नक्कली डाक्टर र पढ्दै नपढेर किनेको सर्टिफिकेट किनेको आधारमा डाक्टर भएका प्रतिको चाहिँ व्यङ्ग्य थियो। अनि त्यसपछि हामीले चाहिँ गब्बर र कालिया भन्ने प्रहसन गऱ्यौँ। हुँदा हुँदै अब अहिले चाहिँ हामीले एउटा चोर र पुलिस सम्बन्धी एउटा प्रहसन चाहिँ गर्दैछौँ, जुन प्रहसन दर्शकहरूले बहुत मन पराइदिनु भएको छ।
अझ एउटा हामीले जातीय सम्बन्धी बनायौँ।
ए जातीय सम्बन्धी प्रहसन पनि गरेका थियौँ।
त्यो चाहिँ त्यो प्रहसन चाहिँ गजब राम्रो थियो। हामीले सभागृहमा गरेका थियौँ। एउटा सानो जातको मान्छे हुन्छ, सानो जातको मान्छेले बाटोमा चिया पसल खोलेर बसेको हुन्छ। बाहुन चाहिँ श्राद्ध गर्न जाँदाखेरि बाटोमा फर्दरो चिया पसलमा चिया खान लाग्दाखेरि चिया खान्छ, चिया खाएर हँसी मजाक रमाइलो गरिरहँदाखेरि लास्टमा छुट्टिने बेलामा तपाईँ असाध्यै राम्रो मान्छे हुनुहुँदो रहेछ साहुजी, तपाईँको नाम के पर्यो भनेर भन्दाखेरि मेरो नाम फलानु जैरू भनेर भनेपछि अनि त्यसपछि त्यो बाहुनले चाहिँ कुटपिट गर्ने, त्यसपछि बाहुन बेहोस हुने यी नाटकहरू थिए। असाध्यै राम्रो जमेको थियो त्यो कार्यक्रम।
सानो जातिको भन्ने थाहा पाएपछि दुर्व्यवहार गर्थ्यो।
हजुर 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 हजुर, दुर्व्यवहार भएको थियो। अनि पछि त्यो ब्राह्मणलाई यतिसम्म हुन्छ कि कट्टर ब्राह्मण हुन्छ, त्यसलाई उल्टी रगतको उल्टी हुन्छ।
ए
अनि त्यो त्यहीँ ढलेपछि अनि कोही बचाउने हुनुहुन्छ भनेर भनेपछि डक्टर हुन्छ त्यहाँ छेउमै, डक्टर आएर उहाँलाई रगतको कमी छ भनेर भन्छ। भनेपछि तुरन्त रगत दिनुपर्ने हुन्छ। ऊ आफैले त्यही सानो जातिले नै, सानो जाति नभनौँ, त्यो पात्रले चाहिँ रगत दिएपछि ऊ बाँच्छ। बाँचेपछि मलाई कसले बचायो भन्दाखेरि मैले रगत, उहाँले रगत दिएर बचाउनु भयो भनेपछि म ब्रह्म रहेछु, मान्छे सबै एउटै रहेछ, रगत एउटै हो भन्ने टाइपको सन्देशवाला राम्रो प्रसङ्ग।
त्यसपछि अझै एउटा प्रसङ्ग पनि देखाएँ हामीले, जोगिन्दर पानवाला र एउटा तराईको बोर्डरमा बस्ने मधेसी समुदाय चाहिँ बहुत राष्ट्रियतावाला व्यक्ति हुन्छ।
ए
त्यो हामीले बेला बेलामा रमेश खरेलबाट पनि सुनिरहेका छौँ यो कुरो। रमेश खरेल वीरगञ्ज गएर बस्दाखेरि पनि भन्नुभएको थियो, तराईको जुन बोर्डर साइडमा बस्नेहरू लगभग मधेसी समुदाय, जुन कट्टर मधेसी समुदायहरू छन्, तिनीहरू जति राष्ट्रप्रेम पहाड र हिमालमा बस्ने पहाडिया समुदायमा हुँदैन पनि रहेछ।
होइन, त्यो यस्तो भएको थियो, वीरगन्जमा कार्यक्रममा हामीलाई बोलाइयो।
ए
बोलाएपछि त्यही म अलि इन्डिया विरोधी टाइपको थियो। अनि आयोजकले के भन्नुभयो भने तपाईँहरूले यो प्रहसन यहाँ गर्दाखेरि समस्या पो पर्छ कि भनेर भनेपछि त्यतिखेर रमेश खरेलज्यू वीरगन्जमा हुनुहुन्थ्यो। अनि त्यसपछि हामी दुईजना रिक्सा चढेर गएर रमेश खरेलज्यूलाई यो प्रहसन जाहेर गरेका थियौँ र उहाँले के भन्नुभएको थियो भने, हेर्नुहोस् राष्ट्रियता मधेसीमा असाध्यै राष्ट्रियता छ, त्यस कारण तपाईँहरूको यो प्रहसन यहाँ जम्छ, गर्नुहोस् भन्नुभएको थियो। हामीले त्यसरी गरेका थियौँ।
यो तपाईँहरू जोडी भएर काम गर्दाको चाहिँ सहजता र अप्ठ्यारो पनि होला, यो बारेमा अलिकति सम्झाउनु
मलाई चाहिँ आजसम्म त्यस्तो अप्ठ्यारो फिल चाहिँ भएको छैन। अब कहिलेकाहीँ कहिलेकाहीँ त्यो हुनु आफ्नो ठाउँमा छ, तर मलाई आजसम्म अप्ठ्यारो फिल चाहिँ भएको छैन, रमाइलै भएको छ।
तपाईँलाई केही?
होइन, छैन, त्यस्तो अप्ठ्यारो छैन। अब जोडी भनिन्छ होइन, हामी खास गरी नेपालको परिवेशमा हास्य कलाकारलाई जोडी मिलाउने र जोडी छुटाउने भनेको गाई जात्राले गर्दा रहेछ होइन। गाई जात्रामा आएर जोडी बनेका मान्छेहरू त्यही नै जोडीको रूपमा निरन्तरसम्म जाने र अनि अर्को गाई जात्रामा केही जोडी फुटेर अर्को मान्छे भइदियो भने त्यो जोडी फुट्ने भन्ने गाई जात्रा हुँदो रहेछ केन्द्रबिन्दु चाहिँ। हामीले अब जोडी बनाउँदै गर्दा अब दाइ उमेरको हिसाबले मभन्दा अलिकति केही चाहिँ उमेरको हिसाबले दाइ पर्नुभयो, म भाइ परेँ। हामी उमेरको हिसाबमा पनि र कलाकारितामा पनि समकक्षी परिनौँ होइन।
ए
समकक्षी भन्नाले अब दाइ मभन्दा 10औँ 20औँ वर्षदेखि नै कलाकारिता क्षेत्रमा आउनु भएको मान्छे, म भनेको 55-56 सालदेखि आएको व्यक्ति होइन। तर हामीहरूमा जोडीमा चाहिँ हाम्रो त्यो सायद स्क्रिप्टले हो कि अब हाम्रो चाहिँ सामिप्यता नजिक भएर हो कि श्रद्धा छ
होइन, एकअर्कामा हामी श्रद्धा पनि गर्छौँ, श्रद्धाले गर्दाखेरि हामीलाई त्यस्तो कुनै कुनै फिल नै हुन दिँदैनौँ।
जोडीमा। जस्तै उहाँको बारेमा मैले कतै ब्याकग्राउन्ड कुरो गर्ने, मेरो बारेमा उहाँले, हाम्रोमा त्यस्तो छैन,
जस्तो तपाईँहरू प्रोग्राममा देश विदेशमा सँगै जानुहुन्छ होइन, प्रायः अब तपाईँ दुईजनालाई त डिमान्ड हुन्छ नि होइन, सिङ्गल सिङ्गल हुँदाखेरि के गर्नुहुन्छ?
अहिलेसम्म हामी सिङ्गल हिँडेकै छैनौँ। कहिलेकाहीँ एक दुईवटा कार्यक्रममा त्यस्तै परेर चाहिँ गएका छौँ, तर त्यतिखेर बेस गर्न मुस्किल पर्छ, 5 मिनट टिक्न पनि गाह्रो हुन्छ जोडी बिना।
जस्तो तपाईँ दुईजनामा उहाँ चाहिँ जोगिन्दर पानवाले हुनुहुन्छ, तपाईँ चाहिँ मुला साग भएर पनि होइन, आफ्नो आफ्नो एउटा थेगो तपाईँहरूले चिन्ने चाहिँ दर्शकले चिन्ने एउटा आइडेन्टिटी पनि छ होइन। यसमा चाहिँ तपाईँहरूले कम्बिनेसन कसरी मिलाउनु भएको छ सँगै प्रोग्राम गर्दाखेरि?
होइन, उसले त्यो गर्दा चाहिँ के हुन्छ, हामी स्क्रिप्ट बनाउँदाखेरि नै एक अर्काको पात्र हेरेरै हामी स्क्रिप्ट बनाउँछौँ। जस्तै म मुला सागै बन्छु, ऊ जोगिन्दर पानवाला नै बन्छ, स्क्रिप्ट नै हामी त्यसरी बनाउँछौँ। त्यसले गर्दाखेरि खासै अड्चिलो हुँदैन हामीलाई।
जस्तो स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ सँगै जानुहुन्छ होइन, सिरियलमा चाहिँ सँगै त्यति देखिनुहुन्छ नि
सँगै छैन। तर अहिले हामी चाहिँ सँगै छौँ। यो हाम्रो आदरणीय दाइ दिनेश जीसी दाईको टक्कटुक्क रिटर्नमा चाहिँ हामी जोगिन्दर र मुला सागै बनेर अभिनय गरेका छौँ। त्यसमा चाहिँ र केही एडहरू पनि सँगै गरेका छौँ। र मलाई लाग्छ 800-900 जति स्टेज सो चाहिँ हामी जोडी बनेर यो जोडीको रूपमा चाहिँ देश विदेश, विदेश 29वटा देश र नेपाल त मलाई लाग्छ 72-73वटा जिल्लामा प्रस्तुति दिइसकेका छौँ।
तपाईँले चाहिँ तपाईँले गर्ने सिरियलहरूमा तपाईँ मेरी भाषामा पनि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ जोडीलाई समावेश गरौँ भन्ने तपाईँको पहल हुन्थ्यो र के थियो?
होइन, यस्तो त्यतिखेर जोगिन्दर शिवशङ्करले मेरो बासामा पनि गर्नुहुन्थ्यो, तर ऊ मधेसी क्यारेक्टर भएर गरे हुन्थ्यो, उसले छुट्टै रोल गर्थ्यो।
म एउटा इस्टाब्लिस पहिलादेखि नै इस्टाब्लिस एउटा सुन्दरीको बाउको रोल गर्थेँ, त्यसले गर्दाखेरि हामी दुईजना जोडी हुन पाएनौँ, तर मेरै भाषामा उसले रोल त गर्थ्यो।
निरन्तर धेरै गरेको छु मैले मेवासमा।
तपाईँ त हिरो पनि हो होइन, तपाईँ गरिब फिल्ममा हिरो पनि गर्नुभएको थियो, अनि त्यो अलिक आफ्नो चाहिँ पर्सनलै अलिकति बताइदिनु न, उहाँभन्दा तपाईँ सिनियर पनि हुनुहुन्छ, उमेरले पनि कलाकारितामा सक्रियताको हिसाबले पनि होइन, अलिकति आफ्नो कलाकारिताको बारेमा।
त्यतिखेरको जमेको हिरोहरू हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ दाई, श्रीकृष्ण श्रेष्ठजी, अनि अब भुवन दाई, अशोक शर्मा दाई। अनि उहाँहरूले मलाई रोल चाहिँ राम्रो राम्रो दिनुहुन्थ्यो। जस्तै अशोक शर्मा दाईले मलाई धेरै राम्रो राम्रो रोल दिनुभएको छ। गरिब, सीतामा मैले अशोक दाई मेन भिलेन, उहाँपछिको भिलेन गरेको छु। अनि निर्मायामा पनि त्यस्तै राम्रो रोल गरेको छु, गरिबमा गरेको छु। अनि मिस्टर रामकृष्णमा मलाई 4जना हिरोमध्ये एकजनाको हिरोको रोल दिनुभएको थियो। त्यतिखेर आर्थिक अभावको कारणले गर्दाखेरि मैले फिल्म छोडेर म विदेश काम गर्न गएको थिएँ, कोरिया काम गर्न गएको थिएँ।
ए
त्यो एउटा मेरो मिस भयो। त्यसपछि आएपछि पनि मैले अशोक दाईको अपराध गर्नुहुन्थ्यो उहाँले, त्यसमा धेरै काम गरेँ। अनि त्यसपछि आएपछि चाहिँ ठुलो पर्दाको चलचित्रमा त्यतिखेर गर्नलाई गाह्रो थियो, रोल पाइन्थ्यो, पैसा पाइन्थेन, घर चल्थेन, निस्कन गाह्रो थियो। एउटा फिल्मलाई हजुरको 35-40 दिन टाइम दिनु पर्थ्यो। जहिले पनि बिहान उठ्यो, जुरुक्क उठ्यो, मोटरसाइकल बोक्यो, सुटिङमा जाने भनेर गयो। आफूले त सुटिङमै भात खायो, रमाइलो गऱ्यो, बेलुका 12-1 बजे फर्क्यो। जहिले पनि खल्ती खाली हुन्थ्यो कि त्यो बेलामा। बल्ल बल्ल 15-20 दिनपछि पारिश्रमिक पाइन्थ्यो। एउटा फिल्ममा बोलिएको पारिश्रमिक 3 किस्ता, 4 किस्ता, 5 किस्ता गरेर पाइन्थ्यो। डबिङ पछि भनेपछि पाइँदै पाइन्थेन। त्यो समस्याले गर्दाखेरि पनि ठुलो पर्दाको चलचित्रमा त्यति इच्छा भएन। अनि त्यसपछि टेली सिरियलतिर लाग्यो। मदन दाई हरि दाईको सिरियल लाल पूर्जाबाट सुरु गरेँ मैले। अनि त्यसपछि टेली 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 हुँदै अहिलेसम्म पनि टेलीमै सीमित छु र बहुत खुसी पनि छु त्यसमा।
तपाईँहरू जोडी चाहिँ एकअर्काको लागि कतिको फापेको ठान्नुहुन्छ?
बेस गरेर फाप्या छ, असाध्यै फाप्या छ। किनभने अहिले अब जोडी भन्ने नै अब मदन दाई हरिदाईको त कुरै नगरौँ, उहाँहरू त धेरै माथिबाट
महाजोडी
महाजोडी
हुनुहुन्छ, उहाँहरूसँग हामीले उहाँहरूसँग दाज्नै मिल्दैन। र त्यसपछिका जोडीहरूमा भन्दाखेरि अब अहिले किरण दाई, शिवहरि पौडेलजी उहाँहरू हो, त्यसपछि हामी नै हो। अरूको थायी जोडी त देखिया छैन, छ त शिव?
होइन, जोडी त छन् दिपक दाई, दिपा दिदीहरूको पनि। उहाँ
उहाँहरूको छुट्टै जोडी भयो, उहाँहरू ठुलो पर्दाको भयो।
अर्कै जोडी भयो।
पछिल्लो चरणमा अब पछिल्लो पुस्ता जोडीको पछिल्लो पुस्तामा चाहिँ अब निरन्तर 8-9 वर्षदेखि जोडीको रूपमा देश विदेश कार्यक्रम गर्ने चाहिँ हाम्रो पनि अग्रपन्थीमा नाम आउँछ जस्तो लाग्छ।
हामी दुई दाजुभाइले मात्रै युरोपको 11वटा देशमा दुईजना मात्रै गएर कार्यक्रम गऱ्यौँ। यसरी कार्यक्रम गऱ्यौँ कि हामीले 3 घन्टाको कार्यक्रम त हुनुपर्थ्यो, दर्शक त 3 घन्टाको कार्यक्रम हेर्न भने टिकट काटेर आएको हुन्थ्यो। दाजुभाइले 3 घन्टा कार्यक्रम गर्थ्यौँ, प्रहसन पनि गर्थ्यौँ, गीत पनि गाउँथ्यौँ, नाच्थ्यौँ पनि, सिङ्गल प्रस्तुति पनि गर्थ्यौँ, उसले सिङ्गल गर्थ्यो, मैले सिङ्गल गर्थ्यौँ।
नाच्यौँ भने
यसरी हामीले 2.75 घन्टा 3 घन्टा कार्यक्रम गरेका छौँ है शिव।
छ 11वटा देशमा।
दुईजना मात्रै गएको, हजुर, दाजुभाइ मात्रै युरोप टुर गएको।
दुईजनाले मात्रै। जस्तो यो जोडीहरूको चाहिँ अब कालान्तरमा हरिदाई मदन दाईहरूको बिचमा चाहिँ आएको थियो, प्रब्लम आएको थियो होइन, पछि अहिले पनि अहिले त जोडी नै हुन्छ, निरन्तर रहनुभयो।
तर
जस्तो धुर्मुस र माग्ने बुढोको पनि अहिले अब ऊ छैन होइन, अब अरू अरू पनि आएका धेरै जोडी आए गएछ। तपाईँहरूको कहिले प्रब्लम त्यस्तो अहिलेसम्म परेको नि यो 7-8 वर्षको
मामा हजुर
कहिले पनि आएन त्यस्तो टेन्सन। र आउँथ्यो भने आजभन्दा 3-4 वर्ष अगाडि नै आउँथ्यो, अब चाहिँ आउँदैन। किन आउँदैन भने अब शिवले मलाई बुझिसकेको छ, मैले उसलाई बुझिसकेको छु।
है?
सानातिना प्रब्लम मबाट हुनसक्ला, ऊबाट हुनसक्ला, त्यसलाई हामीले माफी गरिदिने चलन छ हाम्रो। अनि एउटा अचम्मको कुरा सुन्नुभयो भने छक्क पर्नुहुन्छ, शिवशङ्कर र म जहाँ पनि जान्छौँ, कार्यक्रम गर्छौँ, 1 रुपियाँ पनि एक एक मोहर बाँडेर लिन्छौँ। भने मतलब 1 रुपियाँ उब्रियो भने बाँडेको पैसामा 1 रुपियाँ उब्रियो भने एक एक मोहर बाँड्छौँ। र हामी जब काठमाडौँबाट बाहिर हिँड्छौँ, कहिले पनि हामी एक्लै खाएको पैसा अर्कोले तिर्दैनौँ। सेल्फ आफ्नै, मलाई जे खान मन लाग्छ म खान्छु, मेरो पे गर्छु, उसलाई जे खान मन लाग्छ उसले खान्छ, उसले पे गर्छ। सँगै बसेर एउटै टेबलमा बसेर खान्छौँ, एउटै ओछ्यानमा सुत्छौँ, तर हाम्रो सिस्टम चाहिँ त्यो छ। त्यो भएपछि हजुरको कहिले पनि समस्या नै हुँदैन। यो सिस्टम चाहिँ मैले नै बनाएको।
आफू आफू तिर्ने, आफू आफू गर्ने।
हजुर हजुर। अनि आएको पैसा पनि हजुरको एक मोहर पनि बाँडेर लिने।
ट्रान्सपरेन्ट
हजुर,
मान्य मदन दाई, हरिवंश दाई, अब पछिल्लो चरणका जोडीमा किरण दाई, शिवली दाई होइन आइडलको रूपमा, दिपक दाई, दिपा दिदीहरू
दीपक, दिपा सबै। अब
सबै आइडलै हुन्। जस्तै अब जितु दाई, दमन दाई पनि हुन्। अब उहाँहरूको जोडी यो सालदेखि गाई यात्रामा त छ, तर कार्यक्रममा चाहिँ अब सिङ्गल सिङ्गलै गर्नुभएको छ होइन।
कार्यक्रममा सिङ्गल छैन भने तपाईँहरूलाई दुईजनालाई के कुरामा डर लाग्छ?
कसैले भाँड्देला कि भन्ने कुरामा डर लाग्छ मलाई, अरू त केही
त्यही हो।
हुन त भाँडेर भाँडिँदैनौँ हामी,
म यो भन्नुको मतलब के भन्दा विश्वास म कहीँ 100% चाहिँ विश्वास गर्न सकिन्न भन्ने पनि देखिन्छ होइन।
त्यो त अब सही कुरा हो।
किन भन्दाखेरि अर्कोले भाँड्देला भन्ने डर हुनु भनेको छ कि भन्दाखेरि अर्काको कुरा सुनिदिन्छ कि भन्ने पनि छ होइन।
फेरि त्यो समय पनि रहेन। मैले भने नि 4 वर्ष अगाडिसम्म भए कुनै, अब त्यो समय पनि छैन। एकअर्कालाई एकदमै बुझिसकेका छौँ।
9-10 वर्ष भइसक्यो अनिखेर 365 दिनमा उस्तै मौका पर्दा 300 दिन हामी सँगै हुन्छौँ। 300 दिन, अनि 300 दिन नभए पनि अहिले पनि 250 दिन त हामी सँगै नै हुन्छौँ।
एउटै ओछ्यान, एउटै कोठा, एउटै बाथरुम। फेरि एउटा अचम्मको कुरा सुन्नुहोस्, काठमाडौँमा हामी दुईजना कहिले पनि भेटेर एउटै टेबलमा बसेर खाएको रेकर्ड छैन।
काठमाडौँ आज यहाँ मात्रै हो, आज रेकर्डिङ हामीले सँगै गरियो।
व्यस्तताको कारणले
अब मान्नु न तपाईँ, व्यस्तता पनि होइन, आफ्नो घर व्यवहार हरेक
फ्री छौँ भने पनि यतै बसौँ, आउनु बसेर खाउँ कतै खाजा, त्यो पनि छैन।
त्यस्तो छैन
कसैले बोलाएर जाउँ त्यहाँ, त्यो पनि छैन। यसो भए आज बसेर खाउँ, त्यो छैन हाम्रो काठमाडौँमा चाहिँ। काठमाडौँ बाहिर 24 घन्टा सँगै हो। काठमाडौँमा हामी फ्री टाइममा कहिले पनि सँगै बसेर त्यसरी टाइम पास गरेर बसेको रेकर्डै छैन है।
छैन। अब आज हामी पुसको लगभग लगभग 10 गते छौँ होइन सर। हिजो सिन्धुली महोत्सव सिद्ध्याएर आयौँ। आज हामी अब एउटा ब्याङ्कसँग हाम्रो आबद्ध भएर त्यसको चाहिँ ब्रान्ड इन्भेस्टर भएको हुनाले त्यसको एडको सुटिङमा थियौँ आज हामी होइन। अब त्यो अब 2-4 दिनपछि पत्र पत्रिकामा हामी आइहाल्छौँ। भोलि हाम्रो धादिङ महोत्सव छ, त्यसको 2 दिनपछि गोर्खा छ। गोर्खाबाट आएको भोलिपल्ट हामी सिक्किम जाँदैछौँ। सिक्किमबाट आएको भोलिपल्ट अनि 11 दिन चाहिँ हाम्रो रुसन भोटकाको टुर छ। भनेपछि मान्नुहोस् एक महिनामा 20 दिन हामी सँगै हुन्छौँ।
कोठा एउटै हुन्छ।
कोठा एउटै हुन्छ, बस्ने एउटै हुन्छ,
240 दिन भयो वर्षमा।
हिसाब गर्दा त्यही हो होइन, 300।
श्रीमतीसँग भन्दा ज्यादा एकअर्कासँग समय व्यतीत भइरहेको हुन्छ हाम्रो।
व्यतीत भइरहेको
अनि पारिवारिक रूपमा सम्बन्ध कस्तो छ तपाईँहरूको?
एकदम राम्रो, एकदमै राम्रो छ।
राम्रो छ, पारिवारिक एकदम राम्रो छ।
एकअर्काको घरमा आउने जाने
जाने आउने म त दाइकोमा, दाईहरू चाहिँ अलिक कमै मात्रामा आउँछु, अलिक मेरो घर चाहिँ अलिक पर परे हुनाले
होइन, अलिक पर परेको खण्डमा आउने जाने फ्यामिलीसँग सबै एकदम राम्रो।
दाइकोमा चाहिँ म चाहिँ महिनामा 20औं दिन पनि जान्छु क्या, भनाइको मतलब त्यति क्या,
यसको मतलब म नजाने होइन, म पनि जान्छु, तर के भने धेरै जसो उसको यतै काम पर्ने भएर
यतै काम गरिरहेको हुन्छ नि, त्यही भएर।
एकदम फेयरली भन्नुहोस् होइन, एकलाई अर्काको मन नपर्ने बानी फेयरली भन्नुहोस्।
अब मैले भन्नुपर्दा दाईको नराम्रो बानी होइन, दाई झनक्क रिसाउने होइन, एकदम झनक्क रिसाउने, रिसाउँदा उत्पादक तरिका रिसाउने, तर त्यो रिसाइ चाहिँ निरन्तरता नहुने, 2-4 घन्टा मात्रै हुने, भोलिपल्ट अथवा केही छिनपछि सरी टाइपको यस्तो भयो भन्ने, फेरि एकदम घुलमिल भइहाल्ने।
अर्को त्यति मात्रै कि
त्यो त्यति मात्रै हो दाइको। मैले
उहाँको?
सबभन्दा मन नपर्ने समयमा कहीँ पनि आइ नपुग्ने, सबैभन्दा मन नपर्ने। 2 बजे बोलायो भने उसलाई 2 बजे बोलाउनु छ भने 12 बजे भन्नुपर्छ, बल्ल 2 बजे आइपुग्छ।
तपाईँ किन रायसभा बोल्न खोज्नु भएको?
होइन, त्यस्तो होइन, मैले दाइले त्यो बढी नै भन्नुभयो, 12 बजी नै होइन। जस्तै
टाइममा नपुग्ने के?
यस्तो हामी कहीँ जानु पऱ्यो भने, जस्तै अब कहीँ जानु पऱ्यो, भेट्ने ठाउँ त कलङ्की हुन्छ, दाइको बल्खु हो,
टाइममा नपुग्ने
ल
बल्खुबाट कलङ्की पुग्न दाइलाई 10 मिनटमा पुग्नुहुन्छ, म यहाँबाट जाँदा 1-1.5 घन्टाको बाटो हुन्छ, अनि 10 मिनट 15 मिनट कहिले काहीँ ढिलो हुने, त्यो भइहाल्छ। यस्तो त कहाँ हुन्छ, सधैँ पनि होइन।
त्योभन्दा अर्को कुनै बानी?
त्यस्तो केही पनि छैन।
खानपिनको मामलामा चाहिँ के छ तपाईँहरू?
एकदम मिल्छ दुईजनाको एकदम।
खानपिन एकदम अहिले चाहिँ नमिल्ने भयो।
ऊ पनि।
अब दाइ माछा मासु सबै छोडिदिनु भयो।
अनि अर्को एउटा उसको राम्रो, अब नराम्रो त भने राम्रो पनि भनौँ।
राम्रो बानी
म अघि ड्रिङ्क गर्थेँ, जस्ट एभ्री डे ड्रिङ्क गर्थेँ। अनि मैले खाँदा मात्रै उसले साथ दिन्थ्यो। यदि मैले अब म चाहिँ फेरि म ड्रिङ्क चाहिँ एभ्री डे गरेँ पनि 3 महिना ब्रेक, फेरि 6 महिना खाने, फेरि 3 महिना त्यसरी खान्थेँ। उसले मैले नखाएको ठाउँमा कहिले पनि उसले खाएन। म खाँदिनँ तिमी खाऊ न भन्दा होइन दाइले खानु भएको छैन म खान्न, खायो भने फेरि तपाईँलाई पनि खानु मन लाग्छ टाइपको, त्यसरी साथ दिन्थ्यो क्या उसले।
ए
जस्तै अस्ति अस्ति पनि अब मैले त ड्रिङ्क त टोटली छोडिसकेँ, खाऊ न त एक प्याक भन्दा होइन दाइ खाँदिनँ म, तपाईँले खानुभएको छैन म खाँदिनँ, त्यसरी साथ दिन्छ उसले। एकदम राम्रो बानीहरू पनि छ, धेरै राम्रो बानीहरू पनि छ।
तपाईँको अनि कहिले अब झनक्क रिसाउने बानी पनि छ, टाइममा नपुग्ने पनि बानी छ तपाईँको, कहिले त्यो कारणले गर्दा बोलचाल बन्द भएको,
त्यस्तो त छैन, तर डिस्कस त परे हुन्छ, डिस्कस त दाइसँग पनि जता पनि, तर हाम्रो एकैछिन हुन्छ, 2-4 मिनट मात्रै हो।
छैन छैन, सँगै हिँड्नुपर्छ, यहाँ डिस्कस गरेर उता पुग्दाखेरि फेरि मिलिसकेको हुन्छ।
अनि
डिस्कस पनि त्यस्तो तत र ममा हुँदैन, अलि बौद्धिक टाइपकै हुन्छ, बौद्धिक टाइपकै हुन्छ।
त र म त हाम्रो त कहिले हुँदै हुँदैन
तिमीले यसो गर्यो यो बहुत गलत भने होइन आउँदै त थिएँ नि, अथवा होइन यसो भयो नि त टाइपको हुन्छ। एकछिन यहाँबाट चार पाइला पुग्न साथ त्यो बिर्सिसकेको हुन्छ फेरि।
चित्त दुखाइ कहिले भएको छ कि छैन?
छैन।
छैन।
जोडीमा चाहिँ मलाई एउटा कुरो के भन्छ, समकक्षी जोडी भयो भने नि, त र मम भन्ने टाइपको जोडी भयो भने त्यो जोडीले निरन्तरता धेरै पाउँछ जस्तो लाग्दैन क्या। किन त र मम जुन जोडीमा चाहिँ तपाईँ तिमी चल्ने जोडी भयो भने त्यो जोडीमा चाहिँ एकदम चाहिँ ठुलो आयु हुन्छ जस्तो लाग्छ।
मन्दा हटाएको पनि तपाईँ तिमी हो नि।
तपाईँ तिमी हो
म अलिकति भन्ने, अहिले तपाईँ भन्ने यस्तो आगो पानी टाइपको हुन्छ नि त।
हजुर,
तत्त भयो भनेदेखि उसले पनि हेप्ने उसले पनि हेप्ने, त्यो हेपाइको प्रवृत्ति बढ्दै गएर एकदम ब्लास्ट हुन्छ क्या।
तपाईँ जोगिन्दर पानवाला चलाउनुहुन्छ हिमालय टिभीमा, उहाँलाई लग्नु भएको छ कि छैन?
लगिसकेको छु, उहाँलाई मैले लगिसकेको छु, दुईचोटि लगिसकेको छु।
दुईचोटि लगिसकेको छु। उसले माइलेज पाउने ठाउँमा, कलाकारितामा माइलेज पाउने ठाउँमा ऊबाट हुन्छ भने मलाई कहीँ पनि छोड्दैन उसले।
जस्तै कुनै एडमा मलाई आयो जोगिन्दरले खेल्नु पऱ्यो भनेपछि बरु यो एडलाई रिराइट हामी गर्छौँ, हामी स्क्रिप्ट बनाउँछौँ, सुरेन दाइ र म भएर खेलौँ न भनेर। जस्तै यो हाम्रै मित्रजीले नै खिच्नु भएको छ एउटा एड, त्यो के अरे प्लाइवुडको दाजुभाइ नै खेलेको।
उसले धेरै काम लिएर आएको छ यसरी, धेरै काम लिएर आएको छ।
दाइले पनि अब जस्तै अब अलिक ब्याङ्क सम्बन्धी कुरामा पनि दाइकै then हो होइन, हाम्रो त्यो चल्छ। सकभर हाम्रो चाहिँ के हुन्छ भने कुनै पनि ठाउँमा सकभर जोडी छिर्ने हुँदै भएन भनेदेखि त एउटाले मात्रै भए पनि त्यो चाहिँ क्याप्चर गर्ने, किनभनेदेखि भएन भने त कति छन् कलाकारहरू हाम्रो ठाउँ अर्को आउने भयो नि त। त्यो
त्यो चाहिँ डर रहिरहँदो रहेछ, बुझेँ
होइन, तपाईँले कुरो बुझ्नु भएन। सकभर कुनै पनि कामकाजहरू गर्ने बस।
कि सकभर दुवैजनाले गर्ने भने एक्लै हाँक्ने, अर्कोलाई इन्ट्री नगराउने होइन।
जस्तै अस्ति एनसेल टुरमा दाइ एक्लै जानुभयो, सल्लाहले गएको, भनेको मतलब दाइले दुईजनालाई नै गरौँ भन्दाखेरि दुईजना नगर्ने एकजनाले मात्रै गरौँ, बजेटको कुरोहरू मिलेन, अनि एकजनाले मात्रै अनि गर्यो।
होइन, त्यो त सल्लाहले गएको, बजेटको कुरा
जस्तो तपाईँहरू टुरमा जाँदाखेरि सँगै काम गर्दाको चाहिँ एकदमै मेमोरेबल मोमेन्टहरू केही छ दुवैजनाको, केही चाहिँ सम्झेर बताइदिनु केही एकदम देश विदेशमा गर्दा
कति छ कति विदेशमा भन्दा नेपालमै धेरै उहरू छ। विदेशमा त अब धेरै जसो त सेफ नै भएर बसिन्छ। वास्तवमा हामी दुईजना चाहिँ कस्तो बौला टाइपको छौँ भने दाजुभाइ त्यस्तै पऱ्यो भने फेरि बाइकमा हामी रिडी हजुरको तमघास त्यता त्यता पनि गइदिने क्या।
टाढा टाढा।
अनि फेरि कस्तो रमाइलो प्रसङ्ग छ, ऊ मैले चलाएकोमा पछाडि बस्न डराउने, म उसले चलाएकोमा पछाडि बस्न डराउने होइन।
ए
दुईजना सिङ्गल सिङ्गल बाइक लिएर जाने, पत्याउनुहुन्छ तपाईँ? लुम्बिनी यस्तो यो नानगाड सानगाड त माइनर भयो, गोर्खा सोर्खा त।
नजिकै भयो।
लुम्बिनीदेखि लिएर हजुरको हामी स्याङ्जा स्याङ्जा यताउता त बाइकमै हिँडिदिने हो, यो सिन्धुली सिन्धुली सिङ्गल सिङ्गल बाइकमा फेरि। अनि धेरै जसो हाम्रो टुर कस्तो हुन्छ भने राति परिदिन्छ क्या, रातभरि नै पनि हिँडिदिने क्या। तपाईँको बिलिभ गर्नुहुन्छ, हामी कसरी पनि हिँडेको छौँ भने पोखराबाट 3 बजे, साँझ 3 बजे 4 बजे पोखराबाट स्याङ्जाको बाटो, त्यो जङ्गलको बाटो पाल्पा पुगिदिन्छौँ हामी बाइकमा।
हाम्रो यात्रामा एउटा अविस्मरणीय यात्रा चाहिँ के थियो भने हाम्रो कार्यक्रम गुल्मी जिल्लामा थियो, एउटा अलिक विकट ठाउँमा जङ्गलको बाटो जानु पर्थ्यो। हामीले बुटवलबाट एकजना मित्रको मोटरसाइकल लिएर गयौँ दाजुभाइ एउटा मोटरसाइकलमा। बिच जङ्गलमा अनकन्टार ठाउँमा रूपाकोटमा बिच जङ्गलमा हाम्रो मोटरसाइकलको तपाईँको चेन फुस्कियो।
रूपाकोट भन्ने ठाउँ
हेर्नुहोस्, बिच जङ्गल छ जहाँ बाघ भालुहरू आउने ठुलो सम्भावना।
मान्छे त मुसो पनि हिँड्दैन,
अनि हामी चाहिँ दुवैजना हनुमानको भक्त हौँ,
उकालो थियो फेरि, एकदमै उकालो बाटो।
दुवैजना हामी हनुमान चालिसा नपढिकन केही दिन अरू अन्न पनि खाँदैनौँ। अन्न हामी जहिले पनि हनुमान चालिसा पढ्छौँ। हनुमान चालिसा हामी 1.5 देखि 2 मिनटमा सिद्ध्याउँछौँ। हामीले त किताब हेरिराख्नु पर्दैन, पुरै या चाहिँ हनुमान चालिसा, सङ्कट मोचन, सबै सङ्कट मोचन, हनुमानजीको आरती सबै।
जय हनुमान ज्ञान गुण सागर।
अनि तपाईँको त्यस्तो सङ्कट पर्न साथ हामी चाहिँ भगवान् हनुमानजीलाई सम्झिन्छौँ। दाजुभाइले हनुमानजीलाई सम्झेको 1 मिनटदेखि 5 मिनटमा फेरि हनुमानजीले हाम्रो समस्या चाहिँ दूर गरिदिनुहुन्छ।
फेरि हाम्रो एउटा अचम्मको बानी दुईजनाको के छ भने जब हामीलाई समस्या पर्छ टुर हिँड्दाखेरि भगवान् कृपाले अहिलेसम्म त्यस्तो केही ठुलो समस्या भएको छैन। जस्तै त्यो मोटरसाइकलको चेन छिनेको बेलामा पनि उकालोमा त्यो जङ्गल कुन बेला क्रस गर्यो, त्यहाँबाट हामी वामी के त्यो टक्सा होइन त्यही टक्सार वामी टक्सार, त्यहाँबाट हामी आउँदै थियौँ।
वामी टक्सा
रूपाकोटको जङ्गलमा बाइकको चेन छिन्यो, च्वाट्ट चेन छिनेपछि ला बर्बाद भयो शिव के गर्ने अब भनेर भनेको अल्पत्र पऱ्यो। अब कसले आएर बनाइदिने, चेनै छिनेको बाइकको, उकालो छ ओह्रालो जाउँ तल के खोला त्यो
यो कालीगण्डकी
कालीगण्डकी खोला, त्यता गएर काम छैन, उकालो बाइक धकेल्नु पर्ने हुन्छ, कति कति कहाँ हो कहाँ बाटै देखाएको छैन, यो बाटो जानु भनिदिएको थियो। अनि टक्क दाजुभाइले के सल्लाह गर्यो भने हनुमानजीलाई हामीले टाइम दियौँ पहिला, प्रभु 10 मिनटभित्र हाम्रो प्रब्लम सल्भ हुनु पऱ्यो भनेर दाजुभाइले हनुमान चालिसा खर पढेर दायाँ बायाँ हेरेको थियौँ, बाघ साग आउला के जनावर आउला भन्ने डरले दायाँ बायाँ हेर्दै मात्रै बसेको थियौँ। एउटा एक्सेल मोटरसाइकल डन त्यही उकालो आइगयो। त्यसलाई त्यो बाइक रोक्यो, रोकेपछि के भयो भनेर सोधेँ, यस्तो यस्तो भयो हेर्नुहोस् न भनेर भनेको, ए फलानु त्यहाँ के ठाउँ शिव थियो,
के ठाउँ हो त्यो रिडीभन्दा अलिकति माथि
त्यहाँको मोटरसाइकल मिस्त्रीको नम्बर मसँग छ भने हनुमानजीले पठाइदिए हेर्नुहोस् त्यहाँ। उसले सट्ट मोबाइल निकालेर त्यहाँबाट मोबाइलबाट त्यो मिस्त्रीलाई फोन गर्नुभयो उहाँले, ल भनेर सबै चाँजो मिलाइदिएर उहाँ जानुभयो। हामी त्यहीँ बसी अलिकति ढकलेर लगेर एउटा गाउँको घरमा चिया बनाइदिनुहोस् भनेर चिया खाएर बसिरहेको थियौँ। एक घन्टामा मिस्त्री आयो, चेन सेन बनाइदियो, त्यसरी आयौँ क्या। हामी त समस्या पऱ्यो कि हनुमानजीलाई पुकारिहाल्ने हो, समस्या टार्दिहाल्नुहुन्छ। हामी फेरि हनुमानजीलाई टाइम दिने हो, 10 मिनट है प्रभु, 10 मिनटभित्र भन्ने हो, हुन्छ फेरि।
ए ल त्यस्तो भएको छ है।
वेस्टर्न डे भन्ने ठाउँमा हामीलाई एउटा रेस्टुरेन्टमा समुद्रको किनारमा खानदिन लिएर जानुभयो बेल्जियममा।
बेल्जियम।
अनि नेपाली फिल्मको पुरानो भिलेन खेल्नुहुन्छ नरेन्द्र खड्का भन्ने नाम सुन्नुभयो होला, लुबुको दाइ, उहाँले लानुभएको थियो।
हजुर।
उहाँको एकजना केटासँग के समस्या रहेछ, लेनदेनको समस्या रहेछ। त्यसपछि एउटा केटा यत्रो फुच्चे बच्चा बोकेर आउनुभयो, मुला सागसँग फोटो खिच्ने, जोगिन्दरसँग फोटो खिच्ने भनेर यसलाई लिएर आएको भनेर त्यो बच्चालाई हामीसँग फोटो खिच्न लगाइदिनु भयो, त्यो भाइले फोटो खिच्न लगाइदिनु भयो। नरेन्द्र दाईको र त्यो मान्छेको आँखा तरातर भएको म यसरी देखिरहेको थिएँ, नरेन्द्र दाई त्यहाँ बस्नुभएको थियो। के पर्यो, हामी यता फोटो खिच्दै थियौँ, बडेङ्ग उठेर नरेन्द्र दाईले त्यो मान्छेलाई कुटिदिइहाल्नुभयो।
ए
त्यहाँ रेस्टुरेन्टभित्र गाद्रा गुद्रुक झगडा फाइट पऱ्यो। फाइट परेपछि एक ठाउँमा अब त्यहाँ झगडा भयो, हामी त अब भाग्नु पऱ्यो भने सेफ त हुनु पऱ्यो भनेर हामी दुईजना बाहिर निस्क्यौँ। बाहिर निस्केर गान्द्रे गुन्द्रुक भइरहेको थियो, भित्र को कोले झगडा सगडा छुट्यायो। त्यहाँबाट सिद्धिएपछि अब अर्को एउटा स्टोरमा गएर ड्रिङ्क गरौँ, बियर खाउँ भन्ने कुरा आयो। त्यहाँबाट एउटा स्टोरमा गएर उभिएर खाँदै थियौँ, त्यो केटा त्यहीँ आइपुग्यो। त्यहाँ त मारामार रोडमा फाइट पऱ्यो अब उहाँहरूको रह्यो। हामी दुईजना बाटो पनि थाहा छैन, कहाँ जाने कहाँ भाग्ने पनि थाहा छैन है। त्यसपछि ऊ र म भाग्यौँ, अन्न धुन्न कता भाग्यौँ है, भाग्यौँ। भागिरहेको थिएँ, एउटा बस आयो उताबाट, राति बस आयो। बस आएर म बाटो क्रस गर्दै थिएँ, बसको ड्राइभरले मलाई गरेर देखाउँछ क्या, त्यहाँ देखाउँछ, ऊ अलि अगाडि पुगिसक्यो, कहाँ हो कहाँ हो के देखायो भनेको त यतापट्टि व्हिल चेयरमा एउटा मान्छे, त्यो बाटो हिँडिरहेको राति व्हिल चेयरमा हिँडिरहेको एउटा मान्छे व्हिल चेयर ढलेछ त्यसको,
ए ए
उठा
त्यसलाई उठाइदिनु पर्ने रहेछ।
ए
ड्राइभरले चाहिँ त्यसलाई उठा त्यसलाई उठा भनेर रहेछ बसको ड्राइभरले। यसो हेरेँ, मेरो सेन्सले के काम गरिहाल्यो भने मैले त्यसलाई उठाइनँ, किनभने म लन्डन जाँदाखेरि मलाई मेरो आफन्तले भन्नुभएको थियो, यो विदेशमा चाहिँ कोही अपाङ्गहरू लडेको छ भने उठाउने कामहरू नगर्नु, यो कामहरू पुलिसले नै गर्छ, त्यस्तो भयो भने फस्ने सम्भावना हुन्छ भनेको त्यो ठ्याक्क सम्झना आयो मलाई। मैले उठाइनँ, हेरे हेरै हेरे हेरै भइरहेको थिएँ। अरू त्यो बस मैले नउठाएपछि बस रोकेर बसको मान्छेहरू आएर 8-10 जनाहरू आएर उठाउनु भयो। त्यसपछि हामी खोज्दै खोज्दै फेरि त्यो ठाउँमा पुगेर मेसो पत्ता लगायौँ।
2-3 घन्टा लाग्यो त्यो ठाउँमा पुग्नुलाई।
त्यस्तो घटना पनि भएको थियो, डरलाग्दै घटना भएको थियो त्यो।
अनि हाम्रो खड्काजी सकुशल हुनुहुन्थ्यो कि नास्ता भड्किएको थियो?
सकुशल हुनुहुन्थ्यो उहाँ त, अब तगडा मान्छे।
अरू त्यस्तो आपद विपद परेको,
परेन परेन परेन। पछि दाइ भेट भयो, उहाँहरूको त्यो लेनदेन समस्या फेरि मिलिहाल्यो। अब बाहिर त विदेशीहरू त्यो त मिलिहाल्छन्, त्यो समस्या छैन।
अरू त्यस्तो स्मरणीय घटना केही छ?
धेरै छन् अब तीमध्येका यी अलिअलि।
तपाईँहरू दुईजना कहिले रुनु भएको छ सँगै? एक्टिङ गरेको होइन कि रियलमै कुनै पीडा परेको
धेरै रोगको छैन, किन नरोग
जस्तो?
अब मेरो कुरो गर्नु, मेरो पिताजी बित्नुभयो, पिताजी बित्नुभन्दा अगाडि बुवा हराउनु पनि भयो होइन। त्यो बेलामा म ज्यादै नै रोएको छु होइन। अब आफूलाई जन्माउने पिताजी मरिसकेको के अरे बित्नु भएपछि त्यहाँ पनि रोएको छु र धेरै धेरै म रोएको छु।
तपाईँको रुवाईको श्रृङ्खला के छ? जो हास्य कलाकार हुनुहुन्छ तपाईँहरू चाहिँ आफै चाहिँ कति रुनुहुन्छ, हाँस्नु त हाँसी नै रहनुहुन्छ, तर वास्तवमा चाहिँ रुने काम कति हुन्छ?
रोइन्छ, किन नरोइनु, रोइन्छ, रोइन्छ। कति पारिवारिक पीडाले रोइन्छ, कति आफूले गरेका गल्तीहरूबाट रोइन्छ, रोइन्छ। त्यस्तो त
यो सँगै काम गर्ने क्रममा कहिले कसैले केही भनेर या कुनै काम असफल भएर भने जस्तो सोचे जस्तो नभएर कहिले पीडा भएर रुनु भएको छ?
छ त, त्यस्तो छैन, छैन, छैन,
त्यस्तो त छैन, त्यस्तो त छैन, त्यस्तो चाहिँ कार्यक्रमको सिलसिलामा चाहिँ छैन।
हाँस्ने नै काम भइरहेको छ।
हाँस्ने काम भएको छ। हामीले चाहिँ एउटा कुरा हामीले धेरै कलाकारहरूको सुनिन्छ, फला आयोजकले बोलायो होइन, आयोजक भागिदियो, हामी पैसा नभएर दुःख पायौँ भनेर। तर हामी दुईजना हिँडेको ठाउँमा चाहिँ आजसम्म चाहिँ कुनै आयोजकले हामीलाई ठग्न पनि सकेका छैन, कुनै आयोजकले हामीलाई बिजोग र बेखर्ची पनि बनाएको छैन।
छैन, छैन।
त्यस्तो दुःख सरसमान
सम्मान है।
आजसम्मको आजको दिनसम्म त्यस्तो कहिले पनि भएको छैन।
आजसम्म मलाई
एक्लै अर्कालाई सुझाव दिँदा चाहिँ के दिनुहुन्छ?
राम्रै कुरा दिइन्छ, जस्तै अब सुझाव त एक त दिनै पर्दैन, मैले उसलाई दिनै पर्दैन। दिएको खण्डमा त्यही त हो नि, अब घर व्यवहारका कुराहरू, कति कुराहरू।
घर परिवार कसरी चलाउने, कसरी सम्पन्न बनाउने, त्यही त हो नि। हजुर, सबभन्दा पहिला घर परिवार सन्तुष्ट हो, त्यसपछि आफू हो होइन।
बिरामी भएर उठ्नुभयो होइन, नयाँ जीवन नै पाउनुभएको छ, अझ के भन्नुहुन्छ तपाईँ?
त्यही त मैले विगतमा धेरै गल्तीहरू गरेको रहेछु जवानीदेखि लिएर अहिलेसम्ममा। गल्तीहरू भन्नको अर्थ खानपानमा, हिँड्ने डुल्ने सुत्ने समयहरूलाई मैले धेरै नै बिगारेको रहेछु। अहिले त्यो सब बिगारेको चिजहरूलाई अहिले मैले सपारिसकेँ। तर सबैले स्वास्थ्य सबभन्दा एक नम्बरमा स्वास्थ्य रहेछ। स्वास्थ्यलाई ध्यान राख्नै पर्छ, समयमा सुत्नै पर्छ, समयमा खानै पर्छ, नराम्रो चिजहरूमा जोड गर्नु हुँदैन।
तपाईँलाई त्यस्तो केही महसुस हुन्छ कि?
मलाई महसुस भन्नाले अब त्यस्तो ठुलो चाहिँ स्वास्थ्य अवस्था बिग्रेको चाहिँ छैन होइन। साधारण ज्वरो, रुगाखोकी आदि इत्यादि, कहिलेकाहीँ गला बस्ने त्यो चाहिँ छ। र सुरेन दाईलाई जुन पछि त्यो जुन बिरामी हुनुभयो त्यसबाट पनि अब एउटा जोडेको हिसाबले पनि मैले पनि धेरै शिक्षा लिएँ। खानपिनमा चाहिँ धेरै बार्नु पर्दो रहेछ होइन, विशेष गरी चिल्लो पदार्थहरू होइन लाई चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्ने रहेछ। खसीको मासुहरू, रेड मासुहरूलाई चाहिँ सघाएर नखानु पर्दो रहेछ होइन। अनि स्मोकिङ चिजहरू त म कहिले पनि गर्दिनँ, तथापि पनि त्यो गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ यसबाट शिक्षा पाएको छु मैले।
तपाईँहरूले गरेको प्रसङ्गको एउटा टुक्रा चाहिँ प्ले गरिदिनु न।
हुन्छ।
विज्ञान गरौँ न।
ए कति पढाएछस् तैँले?
अरे पढे अरे हामी त बनारसबाट ज्योतिष शास्त्रमा पिएचडी गरेको मान्छे छु।
ए ज्योतिष शास्त्रमा पिएचडी गरे?
हजुर हजुर,
ज्योतिष शास्त्रको प्रश्न सोध्यो भने भन्न सकिन्छ।
तर पिएचडी गरेको छु बनारसबाट। हजुर,
ल, ज्योतिष शास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
भगवान रामचन्द्रको पिताको नाम दशरथ, 11 रथ, उहाँको जति जति वंश चाहिन्छ बढाउँदै लाने, 12 रथ, 13 रथ, 14 रथ, माथि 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 माथि।
दशरथको पिताको नाम? यस्तो। अनि अर्को के, इङ्ग्लिसमा के गरे अरे?
यो तपाईँको रक्सोलबाट इङ्ग्लिस र हिसाबमा त डबल डिग्री गरेको छु, त्यस्तो सिटिजनबाट मान्छे छु भने तेरिका बडा मजाले आउँछ कि
इङ्ग्लिसमा ए इङ्ग्लिस आउँछ? ल यहाँ पत्ता लगाउँ है त।
तेरिका बल्ल
इङ्ग्लिसमा आमालाई के भन्छ?
आमालाई के भन्छ? मम भन्छ, मम।
अनि सानी आमालाई,
मिनिमम, म्याक्सिमम,
ठुली आमालाई, सौतिनी आमालाई?
ट्याक्सीमा, त्यो ट्याक्सीमा आउँछ हजुर, त्यही भएर ट्याक्सीमा।
तैँले भन्दा मैले धेरै पढाएको छु।
तपाईँ के पढ्नुभएछ?
विज्ञान त मैले खरर
विज्ञान। है, विज्ञान पढेको मान्छे साइन्टिस्ट हुन्छ, तपाईँले विज्ञान पढ्नुभएछ?
विज्ञान विज्ञान विज्ञान।
विज्ञान पढेको हो कि होइन, जसरी हामीलाई चेक गर्नुभयो त्यस्तै गरी तपाईँलाई विज्ञान पढेको हो कि होइन एउटा सानो प्रश्न सोधेर तपाईँलाई झल्यास बनाइदिउँ।
ल ल ल ल ल ल ल।
ल, सानो प्रश्न विज्ञानको, गुरुत्वाकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ त्यो?
अरे बाफ्रे, यो त नेपालको अचम्मको पढाइ छ यार। विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ।
अरे